नमस्ते साथीहरू, आज हामी unit 3 dimensions of social inequality सोसियोलोजीको 425मा छौँ र यो युनिट 3को सेकेन्ड पार्ट हो। युनिट 1 र युनिट 2को हामीले सम्पूर्ण भिडियो हालिसक्यौँ, त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ। अब हजुरले युनिट 1 र युनिट 2 पढिसक्नु भएको भए, युनिट 3को पार्ट 1 पनि हेरिसक्नु भएको भए हजुरलाई यो कुरा त्यति नौलो हुँदैन यो टपिक होइन, किनकि धेरै कुराहरू च्याप्टर 1 र च्याप्टर 2मा धेरै कमन छन्। अब हामी च्याप्टर 3को युनिट 3को सेकेन्ड पार्टमा छौँ। हामीसँग कन्टेन्ट इङ्ग्लिस नेपाली दुवैमा छ, दुवैमा हेर्न सक्नुहुन्छ। पिडिएफ फाइल पनि डिस्क्रिप्सन बक्समा आउने नै छ, छैन भने पनि भिडियो अपलोड भएको केही समयमा आउनेछ, चेक गर्न सक्नुहुन्छ। र भिडियो 1.25 अथवा 1.5x हेर्नु, किनकि कम समयमा धेरै भिडियो सकिन्छ। अनि नोट बनाउन पनि सक्नुहुन्छ, हाइलाइट गर्न सक्नुहुन्छ, भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। हजुरले यो बाहेक धेरै प्रश्नहरू पढिराख्नु पर्दैन एक्जाममा। एक दुईवटा बाहिरबाट क्वेसन सोध्यो भने पनि अप्सनलमा हटाउन मिल्छ। युनिट 1, 2, 3को लागि चाहिँ कम्प्लिट गाइडेन्स नै हो है यो। अब जाउँ क्वेसन नम्बर 8मा। सोसियोलोजी 425को सब्जेक्ट भए तापनि सोसियल पढ्दै हुनुहुन्छ अथवा अरू कुनै सब्जेक्टमा हजुरको यो सोसल इनइक्वालिटीको टपिक छ होइन, सोसाइटीको टपिक छ भने यो च्याप्टरले चाहिँ धेरै हेल्प गर्नेछ। अब जाउँ, explain the income, wealth and land ownership in class including the context of Nepali society. भनेको इन्कम भनेको कमाइ, वेल्थ भनेको सम्पत्ति र ल्यान्ड ओनरसिप चाहिँ कस्तो छ त, कास्ट के क्लासहरूमा चाहिँ कस्तो छ त भनेर बुझ्ने कुरा भयो है। अब क्लासमा कस्तो छ, पहिला इन्कमको बारेमा हेरौँ। इन्कम भनेको कसैले केही कुरा कमाउँछ, जस्तै वेजेस होइन, ज्याला मजदुरी गरेर, स्यालेरी गरेर, बिजनेस गरेर, प्रोफिट कमाएर, इन्भेस्टमेन्ट गरेर कमाउने पैसालाई इन्कम भनियो होइन। अब हाई इन्कम क्लास चाहिँ नेपालमा कस्तो हुन्छ भन्दाखेरिमा, in Nepali society individuals in high income classes typically earn substantial amount from high paying profession. कस्तो छ भन्दाखेरि हाई पेइङ क्लासले धेरै नै हाई पे कमाइरहेको छ होइन, जस्तै बिजनेसम्यान छ, ठुल्ठुलो कम्पनीको सिइओहरू छ, उनीहरूले धेरै नै कमाइरहेको छ कि सब्सटेन्सियली हेर्ने भने चाहिँ एकदमै धेरै कमाइरहेको छ, त्यो अमाउन्ट कमाइरहेको छ। त्यही कुरा तर लोवर स्ट्यान्डर्डमा हेर्ने हो भने चाहिँ एकदमै कम छ होइन। हाई इन्कमको चाहिँ त्यस्तै छ, अब धेरै कमायो, धेरै खर्च छ होइन, लिभिङ स्टाइल एकदम भनौँ न लग्जरी छ, गाडी साडी होइन, घर ठुलो घर त्यस्तो छ। मिडल इन्कमको चाहिँ के छ त, ठिक्क छ, एकदमै स्टेल जब्स कि एकदम हाई अर्निङ जब होइन, अनि बिजनेस पनि अब भनौँ न किराना पसल गर्ने, सामान्य जिन्दगी कि खाना लाउन पुग्ने भनौँ। लो इन्कम चाहिँ फेरि यस्तोसम्म छ कि खानै लाउन नपुग्ने, आज गरे आज बाँचिने जस्तो मात्र अवस्था छ, बेसिक निड्स छैन होइन, यदि कहीँ केही मिठो खाउँ चोखो खाउँ भन्यो भने 10 चोटि खल्ती हेर्नुपर्ने हुन्छ, त्यो अवस्था छ। सो इन्कमको अवस्था यो छ। वेल्थको अवस्था हेर्ने हो भने चाहिँ wealth, all assets owned by an individual. Wealth भनेको के हो त, सम्पत्ति, के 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 हजुरसँग छ त, के के जोड्नु भएको छ, जस्तै घर, जग्गा, जमिन, सेभिङ्स होला होइन, ब्याङ्कमा एफडी होला, यो चिजहरू चाहिँ वेल्थभित्र पर्छ। अब हाई क्लासको वेल्थ के छ त, एकदमै धेरै छ, रियल इस्टेट, ठाउँ ठाउँमा घरहरू होइन, जमिनहरू, अनि स्टक्स छ बिजनेसमा होइन, सेयर मार्केटमा लगानी छ, ठुल्ठुला व्यापारमा लगानी छ, पैसा छ, हाई इन्भेस्टमेन्ट छ। मिडल क्लासको के छ त, ठिक्क छ भने नि, थोरै 5-6 लाख होला ब्याङ्कमा, अनि एउटा घर होला बढीमा, घर छैन भने पनि रेन्टमा एउटा सानो कतै जमिन होला, काठमाडौँमा नसके अर्को ठाउँमा होला, अनि सानो घर होइन गाउँमा, अनि इन्भेस्टमेन्ट पनि थोरै थोरै, अब कहीँ सेयर मार्केटमा 100-200 किता, यस्तो कि सानो भनौँ आम जिन्दगी। लो इन्कमको त के कुरा गर्नु होइन, मान्छे अब अरूको ठाउँमा जमिन रेन्टमा लिएर अथवा बस्ने पनि आफ्नो घर नभएर कहीँ एकदम सस्तोमा बसिरहेको हुन सक्छन् होइन, धेरै समस्या छ, लगभग वेल्थ छैन भन्दा हुन्छ लोवर क्लास पिपलको होइन। भए पनि एकदमै फ्रजाइल के, फ्रजाइल भनेको धेरै कमजोर, फाइनेन्सियल सेक्युरिटी त धेरै कमजोर। अब आज बिरामी भयो भने जचाउन जाँदा पनि सोच्नुपर्ने भयो, अब नजाउँ भन्ने जस्तो त्यस्तो छ। ल्यान्ड ओनरसिप भनेको ल्यान्ड कोसँग कति छ त, पोजेसन अफ ल्यान्ड के, ल्यान्ड कति छ भनेको ल्यान्ड ओनरसिप भयो है। अब ल्यान्ड ओनरसिप एकदम क्रिटिकल, एउटा एकदम डिटर्मिनेन्ट फ्याक्टर हो कि उसको स्टेटस कस्तो छ, ऊ कतिको धनी छ भनेर भन्छ नि, ए त्योसँग त 2 रोपनी जग्गा छ, त्योसँग त 1 बिघा जग्गा छ, त्यसले चाहिँ उसको स्टेटस भन्ने कि नेपालमा चाहिँ ल्यान्ड छ भने चाहिँ। अब हाई ल्यान्ड ओनरसिप भनिहालेँ होइन, जसको चाहिँ एकदमै धेरै जग्गा छ, खेतीपाती गर्न यता छ, हेक्टरै हेक्टर छ होइन, बिघै बिघा छ, त्यो टाइपका पनि छन्। त्योभन्दा यति कम भएर पनि धेरै हुने पनि छन् होइन। धेरैको नि त परिभाषा कति धेरै भन्ने हुन्छ नि त, धेरै, अति धेरै, साह्रै धेरै हुन्छ होइन। अब साह्रै धेरैदेखि धेरै पनि छन् नेपालमा। सो त्यो ल्यान्ड ओनरसिपको कुरा भयो, जसले त्यहाँबाट इन्कम गर्छन्, प्रोफिट गर्छन्, त्यही भयो कि कुरा घुमिफिरी सबै त्यहीँ आउँछ। मिडल ल्यान्ड ओनरसिप भनेको चाहिँ त्यही ठक्कै एउटा घर बनाउन, अझै भयो भने कहीँ एक दुईवटा होल्डिङ होला जमिनको, धेरै चाहिँ नभएको। लो ल्यान्ड ओनरसिप त अब जमिनै नभएको, लिजमा लिएर बस्ने, अब गरिबै भन्नुपर्छ कि त्यो क्याटेगोरीलाई चाहिँ गरिब क्लास भयो, होइन। सो यो छ नेपालको अवस्था चाहिँ। ठ्याक्कै अवस्था चाहिँ भन्नुपर्दाखेरि यही नै छ। अनि नेपालमा चाहिँ डिस्ट्रिब्युसन अफ इन्कम वेल्थ एकदम हाइली अनइभन छ। अनइभन भनेको मेजरै छैन कि, जस्तै एउटासँग एक आना छ, अर्कोसँग 1000 बिघा छ, होइन, 100 बिघा छ भने त सोच्नु न कस्तो अनइभन भयो, होइन। त्यही एउटै मान्छे समाजमा, एउटै मान्छे त भन्न पऱ्यो नि, समाजको मान्छे सबै एउटै हो, तर त्यहीँनिर क्लास छुट्टिएको देख्दा चाहिँ एकदम फरक पर्ने क्या भयो। अब त्यहीँनिर आउँछ इकोनोमिक डिस्प्यारिटिज। डिस्प्यारिटिज भनेको चाहिँ भनौँ न भेदभाव जस्तो कुरा हो कि, तुलना गर्न नमिल्ने भने जस्तो, होइन। के छ त यहीँ डिफ्रेन्सेस भने जस्तो, अर्बन र रुरल डिभाइडमा के छ त भन्दाखेरिमा अर्बनमा मान्छे अलि बढी high concentration on wealth and income छ, होइन। अलि मान्छेलाई यहाँ चाहिँ धेरै सम्पत्ति चाहिने त्यो छ। रुरलमा चाहिँ त्यस्तो सम्पत्ति भनेर त्यस्तो छैन, लिमिटेड एक्सेस छ, होइन। जहाँ एजुकेसनै लिमिटेड छ, हेल्थ केयर लिमिटेड छ, इन्फ्रास्ट्रक्चर लिमिटेड छ। सो अभियसली अलि रुरल इन्कमतिर हेर्ने हो भने चाहिँ लोवर इन्कम छ अनि वेल्थ लेभल पनि कम छ एज कम्पेयर टु सहरको लेभल, होइन। ल्यान्ड रिफर्म हेर्ने हो भने चाहिँ, ल्यान्डको कुरा हेर्ने हो भने चाहिँ रुरल एरियामा चाहिँ अर्बन एरियाभन्दा बढी ल्यान्ड होल्डिङ हुन्छ। जस्तै यहाँ 5 आना भनेको धनी मान्छे हुनसक्छ काठमाडौँमा, तर त्यही 5 आना भनेको गाउँमा धनी मान्छे हुँदैन, किनकि गाउँमा त्यसको भ्यालुएसन कम छ। सो त्यस्तो कुराले नै असर गर्छ है। अर्को कास्ट एन्ड इथनिक फ्याक्टर। अब कास्ट र इथनिक फ्याक्टरले पनि ठुलो भूमिका खेल्छ। अब हजुरले हेर्नुहुन्छ भने अब लोवर कास्ट जो भन्छ नि, उनीहरू प्रायः गरिबै हुन्छन् कि। किन भन्दाखेरि सबै रिसोर्स कसले खाइदिरहेछ त? अप्पर क्लासले खाइदिरहेछ। पहिल्यैदेखि खाइदिरहेको थियो, अहिले पनि खाइदिरहेछ। भनेपछि त इथनिक फ्याक्टरले असर गर्यो नि त। उनीहरूले अपर्च्युनिटी नै पाएन कि, रिसोर्सेस नै पाएन। यहाँ छ नि limited access to resources and opportunities. So ओभरअलमा कुरा यही नै हो। अब हजुरहरूले मजाले यो कुरा पढ्न सक्नुहुन्छ, भिडियो पज गरी गरी पढ्न सक्नुहुन्छ। हाम्रो अब नेपालीमा पनि यही छ है, खासै गाह्रो त होइन, तर पढ्नु चाहिँ पर्छ है, पढ्न चाहिँ पऱ्यो। अब क्वेसन नम्बर 9मा जाउँ है त। धेरै टाइम नलिउँ किनकि भिडियो लामो लामो भएको छ, थोरै हुँदा हजुरहरूलाई नै फाइदा हो। Question number 9, discuss the dimensions of gender inequality in Nepal. अब जेन्डर इनइक्वालिटीको कुरा है, कहाँ कहाँसम्म जेन्डर इनइक्वालिटी पुगेको छ त भनेर। पहिला एजुकेसन इनइक्वालिटी भन्नै पर्दैन, हेर्नु भन्नै पर्दैन। एजुकेसनमा सबभन्दा असर गरेकै जेन्डरले हो। अहिले त त्यस्तो छैन, तर पहिला हेर्नुहुन्छ भने छोरालाई पढाउने, छोरीलाई नपढाउने, छोरालाई पढायो भने धेरैसम्म पढाउने, छोरीलाई पढाउँदा ल 8 कक्षा पास, 10 कक्षा पास, बिहे गराइदिने उमेरसम्म भने पढाउन नखोज्ने, बिहे गराउन खोज्ने। अभियसली एक्सेस टु एजुकेसन छैन, होइन। यहीँ छ नि एक्जाम्पलमा, रिमोट भिलेजमा कसलाई प्रायोरिटाइज गर्छ त? केटाहरूलाई, केटीलाई गर्दैन। प्रिभेलिङ टु पेट्रियार्कल सोसाइटी, ए बिहे गरेर जात त हो, त्यो शब्द नै युज गर्ने कि यस्तो सुनिन्छ, होइन, यो मैले भन्ने शब्द होइन। दोस्रो छ economic inequality. Obviously employment अपर्च्युनिटिजहरूले यस्तो ख्याल गर्नु त, यसो ख्याल गर्नु, होइन। संसारमा भएका 100 जना ठुला व्यापारीहरू को को छन्, 100 जना नेपालकै सोच्नु न, एकदम हाई पोजिसनका मान्छेहरू, होइन, ब्याङ्कको सिइओहरू हेर्नु त कतिजना छन्, त्यसमा कतिजना महिला छन्। हाई पोजिसनमा पुगेका मन्त्रीहरू, नेताहरू कतिजना केटा छन्, कतिजना केटी छन्। हाई पोजिसनमा गर्ने मान्छे गर्ने कामहरू कतिजना छन् केटा, कतिजना केटी छन्। हाई पोजिसनमा त छोड्नु, लोवर पोजिसनमा आउनु, लेबर काम गर्दाखेरि पनि केटा र केटीसँगै गरिरहेछ भने त्यहीँनिर वर्क डिफ्रेन्स छ क्या, पैसा दिने नै डिफ्रेन्स छ, होइन। पैसै पाउँदैनन् क्या एकदम। अब केटाले 1000 पाइरहेछ भने केटीले 600-700 रुपियाँ डिफ्रेन्स भयो नि त। 300 रुपियाँको डिफ्रेन्स भनेको त महिनामा कति हुन्छ? 10 दिनमा एक दिनमा 300को डिफ्रेन्स छ, 10 दिनमा 3000, 30 दिनमा 9000 भनेपछि सोच्नु त एक महिनामा 9000को डिफ्रेन्स छ। त्यही कुरा अझै वर्षमा लगेर जानु, होइन, 90,000, 1 लाख जतिको डिफ्रेन्स छ। 10 वर्ष काम गर्दाखेरि 10 लाखको डिफ्रेन्स। सो यसरी सोच्दाखेरि चाहिँ हाई लेभलको डिस्प्यारिटी छ है, वेज ग्याप छ, इक्जाम्पल त्यही नै हो। अब जाउँ पोलिटिकल इनइक्वालिटी। महिलाहरू पोलिटिक्समा पनि एकदमै अन्डर रिप्रेजेन्टेड हुन्। मैले भनिहालेँ अघि, होइन, कतिजना हजुरले पोलिटिक्समा यसो सोच्नुहुन्छ, पार्लियामेन्टमा हेर्नु त जबरजस्ती कोटा सिस्टमको 33%, 40%को 33% राख्दा पनि जब महिला पुगेका छैनन्, हाई पोजिसनमा छैनन्, जबरजस्ती राख्दा पनि के ती मन्त्रीहरूलाई त कहाँ राख्न मन थियो होला सोध्नु त, ठुल्ठुला मन्त्रीहरूलाई त्यो राख्न मन नहुँदा नहुँदै राख्दा पनि त्यति कम छन्। भनेपछि यदि राख्नै नपर्ने भए भए त यिनीहरूले राख्दै राख्दैन थियो कि, त्योसम्म समस्या छ है वुमन रिप्रेजेन्टेसन इन पार्लियामेन्टमा। अर्को हेल्थ इनइक्वालिटी। हेल्थ इनइक्वालिटी भनेको एक्सेस टु हेल्थ केयर। अब हेल्थ केयरकै कुरा गर्ने हो भने चाहिँ एकदमै समस्या के छ भन्दाखेरिमा रिमोट एरियामा र उसमा हेर्ने हो भने चाहिँ, अर्बन एरियामा हेर्ने हो भने चाहिँ म्याटर्नल हेल्थको कुरा, होइन, चाइल्ड हेल्थको कुरा, अनि ए बिरामी भए के भयो र किन जचाउनु पर्छ र भन्ने त्यो अन्डर उ गर्ने कि अप्रिसिएट गर्ने हेल्थलाई चाहिँ त्यो समस्या छ। अर्को जेन्डर बेस्ड भाइलेन्स, भाइलेन्स एकदमै हाई छ, होइन? डोमेस्टिक भाइलेन्सको कुरा अब बुढाले रक्सी आएर खाएर आएर पिट्छ भन्दाखेरि कमन कि। अब त्यो कहाँ मैले सुनेको थिएँ कन्भर्सेसनमा, ए मेरो त आज बुढाले रक्सी खाएर आएर पिट्यो, अर्कोले पनि त्यही कथा सुनाइरहेछ, अर्कोले पनि त्यही कथा सुनाइरहेछ। यो त उनै भइसक्यो, कल्चरै भइसक्यो कि, होइन? एउटा इस्ट्याब्लिस जस्तो कि बुढाले पिट्नु त सामान्य जस्तो, तर त्यो होइन नि त। सो त्यो नजरियाबाट चाहिँ हेर्न भएन। अर्को लिगल इनइक्वालिटी, इनइक्वालिटी लिगल्ली त एकदमै कम छ, फिमेलहरूले एकदम धेरै डिस्क्रिमिनेसन भेट्नुपर्छ, होइन? लिगल राइट्सहरू कम नै छ भन्नुपर्छ, भए पनि अन्डर रिप्रेजेन्ट गरिरहेको छ, दिएकै छैन भन्ने कुरा भयो। अर्को कल्चरल एन्ड सोसल नर्म्स अनि फ्रिडमको कुराहरू, वुमन्सको फ्रिडमहरू कम छ, होइन? चाइल्ड म्यारिएज, डाउरी भनौँ न, सबै कुरा चाहिँ फिमेलसँग कनेक्टेड छ कि। अब दाइजो लिएर आएन भनेर जलाएको केस पनि हामीले सुनेका छौँ, रेपको केसहरू बारम्बार भइरहेको छ। सो सबैले नै फिमेलहरूलाई चाहिँ अफेक्ट गरिरहेको छ। अर्को एक्सेस टु रिसोर्सेस, महिलाहरूको त्यो ल्यान्ड ओनरसिप नै छैन, होइन? मतलब घर जमिन सबै केटाको नाममा होला, भए पनि केटीको नाममा भए पनि ओनरसिप चाहिँ को हो त, अलि दबाउने को हो त भन्दाखेरिमा त्यो मेलमा गएर जोडिने, होइन? यो प्रब्लम छ क्या। अझै रुरल एरियाजमा त धेरै नै समस्या छ। मैले त अझै सहरको नजरियाबाट बोल्दा पनि यस्तो भइरहेछ भनेपछि त रुरल त 100 टाइम्स टफर। अब gender inequality in Nepal is multifaceted छ, एकदमै धेरै कुरामा अफेक्ट छ, एजुकेसन, इम्प्लोइमेन्ट, होइन, बेसिक लाइफस्टाइलदेखि सबै असर परेको छ। डिस्पाइट यस्तो हुँदाहुँदै पनि कल्चरली चाहिँ धेरै इम्प्रुभ गर्न चाहिँ खोजिएको छ। र यदि यी समस्याहरूमा काम गर्ने हो भने चाहिँ "the world can be a better place for a woman to live" भन्ने कुरा लेखिदिनु भयो भने, यो संसार चाहिँ महिलाहरूको लागि बाँच्नको लागि राम्रो ठाउँ हुनेछ भनेर लेखिदिनु भने कस्तो राम्रो देखिन्छ है। यसरी चाहिँ एन्सरलाई राम्रो बनाउने हो क्या, यस्ता यस्ता टर्म्सहरू युज गरेर, होइन? अलि नराम्रो पनि लेख्न भएन, राम्रो भनेर राम्रो त छँदै छैन, होइन? के लेख्नु अब, महिलाहरूले पिटाइ खाइरहेछ भन्दा त के राम्रो लेख्नु? नराम्रोलाई पनि अब सबै नराम्रो लेख्न भएन कि, एकदमै नराम्रोसँग लेख्न भएन, एउटा लिमिटमा बसेर, होइन? लेख्दाखेरि राइटरको इथिक्स बोकेर चाहिँ लेख्नुपर्छ है, जे पायो त्यो लेख्नु भएन नि त। नेपालीमा पनि यहाँ छ, अब मजाले हेर्न सक्नुहुन्छ। गाह्रो कुराहरू चाहिँ छैन है, यी भाषा मिलाउने विषय हुन्, त्यही भएर मैले धेरै भुलिनँ। नेपालीमा चाहिँ पज गरेर पढ्नु होला, स्क्रिनसट गर्न सक्नुहुन्छ, पिडिएफ पनि म हालिदिनेछु। अब चाहिँ हामी प्रश्न नम्बर 10मा छौँ। 10मा के छ भन्दाखेरिमा "Explain about the changes in social inequality, including the context of Nepal." सामाजिक असमानतामा के के परिवर्तन आएको छ नेपालको कन्टेक्स्टमा है त। सामाजिक असमानता भनेको त बुझिहाल्नुभयो, सोसल इनइक्वालिटी भनेको चाहिँ समाजमा रहेका असमानताहरू, इनइक्वालिटीहरू के के सेक्टरमा त भन्दाखेरिमा इकोनोमिक डाइमेन्सनमा, सोसल डाइमेन्सनमा, कल्चरल डाइमेन्सनमा त्यो कुराहरू भयो। In the context of Nepal, various dimensions of social inequality have undergone significant transformation. धेरै क्षेत्रमा चाहिँ ट्रान्सफर्मेसन आइसकेको छ असमानतामा। पहिलो इकोनोमिक इनइक्वालिटी। यसो सोच्नुहुन्छ भने अहिले पहिला जस्तो इकोनोमिक इनइक्वालिटी चाहिँ छैन, होइन? इनइक्वालिटीहरू अलिक कम भइरहेको छ, होइन? अनि अर्बन एरियाजहरू मान्छेहरू पनि डिस्प्यारिटिज चाहिँ घट्दैछ। Urban areas like Kathmandu has seen increased prosperity and opportunities, whereas many rural areas still face significant economic challenge. Obviously Kathmandu हुन्छ नि, सहरहरू भनौँ न, पोखरा, काठमाडौँ, विराटनगर, यस्तो सहरहरूमा चाहिँ केही परिवर्तन देखिएको छ, तैपनि गाउँको एरिया चाहिँ अझै पनि त्यसरी विकसित चाहिँ भएको चाहिँ छैन। दोस्रो छ लेबर मार्केट चेन्ज। लेबर मार्केटमा केही चेन्ज आएको छ, अलिक टेक्नोलोजिकल एडभान्स भएको छ, होइन? काम अलिकति सजिलो भएको छ होला, तैपनि पुरानो जुन ट्रेडिसनल लो मार्केट जबहरू चाहिँ एकदम कम भइसकेको छ। अब धेरै कुराहरू आइटीले खाइदिएको छ, होइन? अब एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्सले त धेरैको जागिर खान्छ भन्छन्, होइन? सो यसरी जुन इजी वर्कहरू थियो त्यो वर्कहरू पनि हट्दैछ। तैपनि अब प्रस्पेक्ट दुवै छ कि, बढ्दै पनि छ, घट्दै पनि छ, त्यसैले त्यसलाई नराम्रो भन्न मिल्दैन, सिग्निफिकेन्ट चेन्ज चाहिँ देख्न सकिन्छ। दोस्रो चाहिँ एजुकेसनल इनइक्वालिटी चेन्जेस। एजुकेसनमा केही हदसम्म इम्प्रुभ भएको छ, होइन? छ, डिस्प्यारिटी छ, अझै पनि कम छ, त्यो मार्जिन हाई छ होला लिटरेट र इलिटरेटको, तैपनि इम्प्रुभमेन्ट चाहिँ भन्न सकिन्छ। Urban areas have better schools and educational facilities, whereas rural areas struggle with the lack of basic educational resources. थाहा भएकै कुरा हो हजुरहरूलाई। त्यसपछि क्वालिटी अफ एजुकेसन। एजुकेसन त छ, तर क्वालिटी अफ एजुकेसन चाहिँ छैन। हाई क्वालिटी एजुकेसन कहाँ छ त? अर्बन एरियाजमा, सहरहरूमा छ। तर रुरल एरियाज चाहिँ अझै पनि they face disparities in the scenario of education. राम्रो एजुकेसन चाहिँ छैन। अब एकदम राम्रो राम्रो टिचरहरू गाउँ जान नखोज्ने, होइन? अब त्यहाँ स्यालेरी पनि हुँदैन, त्यस कारणले नै हो।
अब third, social inequality changes, gender inequality पनि घट्दैछ। अब हामीलाई थाहै छ नि त जेन्डर इनइक्वालिटी घट्दैछ, वुमन इम्पावरमेन्टको, महिला सशक्तिकरणका कुराहरू होइन, महिलाहरूलाई कोटा दिने कुराहरू होला, पार्टिसिपेसनको कुरा होला, एजुकेसनको कुरा होला, त्यसले गर्दा जेन्डर इनइक्वालिटी घटेको छ। त्यसपछि इथनिक एन्ड सोसल इन्क्लुजन, मान्छेहरू चाहिँ सोसियली इन्क्लुड पनि भइरहेका छन् होइन। अब कन्स्टिट्युसनले नै इथनिक डिस्क्रिमिनेसन गर्न मिल्दैन, धेरै इथनिसिटीहरूबाट इन्क्लुड गर्नुपर्छ होइन। जस्तै जनजातिहरूलाई कोटा दिने सिस्टम होला, कोटा चाहिँ रिजर्भेसनको एउटा पार्ट हो, अरू तरिकाबाट पनि रिजर्भेसन छ, जस्तै पोलिटिकल रिजर्भेसन छ होइन, यसरी पनि अपलिफ्ट गरिँदैछ भने एजुकेसन त छँदै नै छ है। त्यसपछि हेल्थ इनइक्वालिटी चेन्जेस, अब improvement in health services access, पहिलो त नेपालकै हेल्थ इम्प्रुभमेन्ट भइरहेको छ, हेल्थ सर्भिस इम्प्रुभ भइरहेको छ होइन। जुन जुन नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ होला, त्यही कुरा चाहिँ रुरल एरियाजमा हेर्ने हो भने नि पुरानो पहिलाको भन्दा त अपलिफ्ट भएको हो, तर जति अपलिफ्ट हुनुपर्ने हो त्यति चाहिँ भएको होइन। त्यसपछि quality of health services improve भएको भन्न मिल्छ, राम्रो हुँदैछ भने। अब यो कुरा चाहिँ के भन्दाखेरिमा, यो क्वेसन किन सोधेको भन्दाखेरिमा के के छ भनेर लेख भन्दा पनि यो प्रश्नले बुझ्न खोजेको चाहिँ राम्रो भइरहेछ कि छैन त भन्दाखेरि, सो त्यो पर्सपेक्टिभबाट एन्सर लेख्नु पऱ्यो कि हो बेटरमेन्ट चाहिँ हुँदैछ, बेटर हुँदैछ, तर जति भइरहेको छ इनफ छैन, so more steps to be taken, so अझै धेरै पाइलाहरू चाहिँ लिनुपर्छ अपलिफ्टमेन्टको लागि, यतिले पुग्दैन भनेर चाहिँ हजुरले कन्क्लुजन दिएर एन्सर सकाउन सक्नुहुन्छ है त। प्रश्न नम्बर 10 त्यही प्रश्न हो, नेपालीमा छ, मजाले समय दिएर आरामले पढ्नु होला। कम डिस्क्रिप्सनमा पिडिएफ फाइल देख्नु भएन भने कमेन्ट गर्नु होला, म हालिदिइहाल्छु है। यो भिडियोहरू धेरै बनाउने कारणले गर्दाखेरि पिडिएफहरू आउन टाइम लागेको, म आज साँझसम्ममा सबै पिडिएफ यो भिडियो पछि एडिट गरेर एक्सपोर्ट हुने बेलासम्म म सबै हालेर भ्याइदिन्छु है। ल अब जहाँ हामी क्वेसन नम्बर 11मा what is social mobility, यो क्वेसन हामीले ठ्याक्कै पहिला पढाए पनि हो, एकदम सजिलो क्वेसन हो। किन सोसल मोबिलिटीको कजेज अफ सोसल मोबिलिटीको कारण चाहिँ के के बुझ्छौँ है त। सोसल मोबिलिटी पहिला ठ्याक्कै डेफिनेसन पढौँ। Refers to the ability of individuals or group to move up or down the social and economical ladder within a society भनेको चाहिँ एउटा इन्डिभिजुअलको पावर अथवा एबिलिटी हो to move up and down, मतलब कि माथि जानु पऱ्यो, मतलब यसरी बुझौँ कि गरिब मान्छे धनी हुने, धनी मान्छे पनि गरिब हुने, कि तल माथि गर्ने कि, जस्तै कास्ट सिस्टम भनौँ न, अब आज तल्लो जात भएको मान्छे भोलि माथिल्लो जात हुन्छ त? हुँदैन नि त। सो त्यो आधारमा सोसल मोबिलिटी छैन होइन, जुन डिस्क्रिमिनेसन भइरहेछ त्यो छैन। जस्तै महिलाहरूले हेपिरहेको थियो भने त्यो बिस्तारै अपलिफ्ट हुँदैछ नि त, मतलब कम हुँदैछ नि त, महिलाहरू अपलिफ्ट हुँदैछ, त्यो सोसल मोबिलिटी हो कि, त्यसरी चाहिँ हेर्न सकिन्छ है। कजेस पहिलो एजुकेसनल अटेनमेन्ट, जो एजुकेसन छ, एजुकेसन राम्रो पायो यदि आज गरिब छ भने भोलि धनी हुनसक्छ। डिस्क्रिमिनेसनमा पनि उसलाई यदि जातीय हिसाबले डिस्क्रिमिनेसन गरिरहेछ भने नि पढे लेखेकोलाई चाहिँ त्यस्तो हुँदैन कि, पढे लेखेकोलाई चाहिँ अलिक इज्जत दिने काम हुन्छ। त्यसपछि इकोनोमिक डेभलपमेन्ट होइन, इकोनोमीले गर्दा पनि सोसल मोबिलिटी भएको छ, अलिकति बढेको छ होइन, मान्छे गरिबबाट धनी भइरहेका छन्, आफ्नो लिभिङ स्ट्यान्डर्ड बढाइरहेका छन्। अर्को त गभर्मेन्टको पोलिसी भयो, जस्तै कोटा सिस्टम होइन, reservation, scholarship, subsidies, social security program यिनीहरू भयो। त्यसपछि फ्यामिली ब्याकग्राउन्ड चेन्ज हुँदैछ, जस्तै अब इन्टरकास्ट म्यारिज बढ्यो होइन, अनि त्यसले गर्दा नि त हुन्छ नि एजुकेसन बढ्यो फ्यामिलीमा। अब हाम्रो हजुरबाहरूप्रति जुन त्यो डिस्क्रिमिनेसनको स्वभाव हुन्थ्यो त्यो हाम्रो बुवा आमामा कम छ र हामीमा झनै कम छ, त्यो भयो होइन। त्यसरी social networks and connections, social network बढिरहेको छ, मान्छेले रियालिटी देखेपछि त त्यो होइन भन्छ नि त। अर्को हेल्थ एन्ड वेलबिङ, मान्छेको हेल्थ इम्प्रुभ हुँदैछ, हेल्थ is wealth होइन, त्यो कुराबाट पनि लेख्न सकियो। अनि अर्को कल्चरल एन्ड सोसल क्यापिटल, पैसा बढ्दैछ होइन, सोसल क्यापिटल सोसाइटीमा को अन्डरस्ट्यान्डिङ बढ्दैछ, कल्चर एडभान्स हुँदैछ, टेक्नोलोजी एडभान्स हुँदैछ, संसारको कुरा जानियो, यो भेदभावमा त के छ र, यो त राम्रो चिज होइन भन्ने हाम्रो मेन्टालिटीमा बसेको छ। सो ओभरअल सोसल मोबिलिटी भनेको एकदम कम्प्लेक्स फेनोमेना हो, धेरै कुरामा इफेक्ट गर्छ र यही चिजहरू education, economic development, government policy, family ब्याकग्राउन्डले नै चाहिँ नेपालको सोसल मोबिलिटीलाई चाहिँ अलिकति अपलिफ्ट गर्दैछ। बट अगेन नदीलेस जति भइरहेको छ त्यो चाहिँ इनफ छैन। प्रश्न नम्बर 11, त्यही सामाजिक गतिशीलता भनेको के हो, सामाजिक गतिशीलताको कारणहरूको बारेमा लेख्नुहोस्। शैक्षिक, आर्थिक विकास होइन, सरकारी नीतिहरू, परिवारको पृष्ठभूमि, सामाजिक नेटवर्क र जडानहरू, स्वास्थ्य र भलाइ, यही कुराहरू यो जुन हजुरले देख्नुभयो तिनै हुन्। मजाले पढ्नु होला है त टाइम दिएर, यस्तो धेरै गाह्रो चाहिँ छैन। Question number 12, explain the intersectionality inequality in society. अब हेर्नु है, इन्टरसेक्सनालिटी भनेको चाहिँ के हो त भन्दाखेरिमा refers to a way of different aspects of identity and social categorization। जस्तै इन्टरसेक्सनालिटी इनइक्वालिटी भनेको चाहिँ, इन्टरसेक्सनल इनइक्वालिटी भनेको चाहिँ एउटै आधारमा मात्र भेदभाव नहुने क्या। जस्तै जेन्डरमा भयो होइन, महिला भयो, कास्ट भन्यो तल्लो जात भन्ला, इथनिसिटी भन्यो यो जातिको त्यो जातिको भन्ला, त्यसपछि फेरि क्लास आयो होइन, जात, जाति, धर्म, सेक्सुअल ओरिएन्टेसन, धेरै कुरामा भेदभाव हुन्छ कि त्यो सबै गाभिनु नै के हो त? इन्टरसेक्सनालिटी। मतलब इन्टरसेक्सनल भनेको चाहिँ ठ्याक्कै नेपालीमा शब्द हेरौँ है त, इन्टरसेक्सनल भनेको चाहिँ नेपाली समाजमा जटिल असमानता। त्यही इन्टरसेक्सनल भनेको धेरै कुराहरू गाभिएको जटिल असमानता इन्टरसेक्सनल। अब हाम्रो एन्सरमा फर्क्यौँ। क्वेसन नम्बर 1, किन छ त इन्टरसेक्सनल इनइक्वालिटी? पहिलो caste and social inequality, caste social inequality मिसेर, जस्तै high caste individuals are often represented in government position while lower caste चाहिँ रिप्रेजेन्ट गरिँदैन। त्यसै जेन्डर एन्ड इथनिसिटी, जेन्डरको कुरा भयो होइन, वुमन एन्ड इथनिक माइनोरिटिजहरूले डिस्क्रिमिनेसन फेस गर्छन्। त्यसपछि economic class and ethnicity, economic class भनेको गरिब धनी भनेर जुन डिस्क्रिमिनेसन हुन्छ नि त्यहाँ पनि गाभिएको हुन्छ। Example, people from lower income backgrounds in cities like Kathmandu or Biratnagar. Exactly हेर्नु है, जस्तै काठमाडौँमा बस्ने र विराटनगर सहरमा बस्ने लोवर ब्याकग्राउन्डको मान्छे पनि गाउँमा बस्ने लोवर ब्याकग्राउन्डकोमा धेरै फरक हुन्छ कि काठमाडौँको गरिब र गाउँको गरिबमै फरक हुन्छ। सो त्यसमा पनि ऊ छ भनौँ होइन, इनइक्वालिटी छ, इन्टरसेक्सनालिटी छ। अर्को sexual orientation and ethnicity, sexual orientation and ethnicity can intersect influence the level of acceptance and opportunities and individual experience. जस्तै एलजिबिटीको कुराहरू होइन, एलजिबिटी भनेको चाहिँ समलिङ्गीहरू के, समलिङ्गी हामीले अघिल्लो च्याप्टरमा पनि पढाएको थियौँ नि, जुन from ethnic minorities might face both societal rejection and ethnic discrimination. अब के हुन्छ, एलजिबिटीमा सोसाइटीको रिजेक्सन पनि छ, अर्को इथनिक डिस्क्रिमिनेसन पनि हुनसक्छ कि इथनिसिटी विक छ भने पनि। सो डबल डिस्क्रिमिनेसन हेर्नु पऱ्यो। अर्को अर्बन र रुरल इनइक्वालिटी, यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा अर्बन हस्पिटल काठमाडौँमा को जुन अर्बन हस्पिटल छ उसले त हाई क्वालिटी फेसिलिटी दिन्छ, अब त्यही गाउँकोले दिन्छ त्यो दिँदैन। त्यस्तो इन्टरसेक्सनालिटी छ क्या। अब intersectional inequality in Nepali society is a multifaceted. Multifaceted शब्द धेरैमा आउँछ किनकि धेरै नै फेसहरू छ कि एउटै कारणले हुँदैन नि त। Caste, gender, economic, sexual orientation हजारौँ छ, सयौँ छन् होइन। नेपालीमा यही प्रश्न, नेपालीमा नेपाली समाजमा जटिल असमानताको व्याख्या गर्नुहोस्। अब हजुरहरूलाई थाहै छ, यो पढ्नु होला मजाले होइन, स्लो लगिदिएको छु मैले। Question number 13, discuss class and social mobility. Class and social mobility भनेको चाहिँ क्लास भनेको के हो त? एउटा सोसल स्ट्राटिफिकेसन हो, समाजमा भनौँ विभाजन गरिएको के को आधारमा त? इकोनोमिक पोजिसन, वेल्थ, अकुपेसन र सोसल स्ट्याटस। अब हायरार्की र अरेन्जमेन्ट हो यो भनेको, हायरार्की बनाउने के तल माथिदेखि त जुन बनाएको थिएँ नि मैले त्यही कुरा हो। क्यारेक्टरिस्टिक्स पहिले इकोनोमिक स्ट्याटस, इकोनोमिक हेरिकन धनी गरिब भनेर छुट्याउने। अर्को सोसल स्ट्याटस होइन, क्लासहरू के, जस्तै यो जाति त्यो जाति भनेर होइन, माथिल्लो जात तल्लो जात, डक्टर इन्जिनियर अनि लोवर लेभलको काम गर्ने, यसरी छुट्याउने के। त्यसो लाइफस्टाइल एन्ड अपर्च्युनिटिज, अब कोसँग बढी शिक्षा छ ऊ अलि माथिल्लो क्लास, जोसँग कम छ ऊ तल्लो क्लास, त्यो भयो होइन। अनि अर्को इन्टरजेनेरेसनल, अब छोराछोरीले हजुरबाबुको कुरा नसुन्ने, हजुरबाबुले छोराछोरीको कुरा नसुन्ने, त्यो नि एउटा भयो। अर्को चाहिँ wealthy families can provide their children, obviously होइन, जो धनी परिवार छ उनीहरूले आफ्नो छोराछोरीलाई एजुकेसन दिन्छ, करियर दिन्छ होइन, केही भएन भने आफ्नै घरमा पनि जागिर पाउँछन्। अनि भन्छौँ नि नेपोटिजम फेभरेटिजम भन्ने कुरा, त्यो कुरा हो। अर्को सोसल मोबिलिटी, यो त कति कुरा गरियो गरियो। सोसल मोबिलिटी भनेको चाहिँ एउटैमा चाहिँ एबिलिटी अफ इन्डिभिजुअल्स र फ्यामिलिज, मतलब कुनै परिवारको अथवा इन्डिभिजुअलको एबिलिटी हो सोसल हायरार्कीमा चाहिँ तलमाथि गर्न सक्ने के। सोसल हायरार्की भनेको समाजले एउटा हायरार्की बनाएको हुन्छ नि, त ठुलो म ठुलो भनेर, त्यसमा चाहिँ तलबाट माथि आउन सकिन्छ त भन्ने है। पहिलो छ अपवर्ड मोबिलिटी, सकिन्छ भन्ने हो, माथि चढ्दै जाने। हायर सोसल क्लास भन्ने जस्तै कसैको लोवर इन्कम छ अरे, उसले एजुकेसन लियो, डिग्री लियो, भोलि धनी हुनसक्छ, त्यो भयो। अनि अर्को डाउनवर्ड भनेको चाहिँ कोही बिजनेस ओनर चाहिँ एकदमै धनी बिजनेस ओनर छ होइन, एकदम ठुलो सम्पत्ति छ, भोलि डुब्यो अरे, ऊ डाउनवर्ड गयो होइन। अर्को इन्टरजेनेरेसनल भनेको चाहिँ एउटा जेनेरेसनमा नहुने, कम्तीमा पनि अर्को जेनेरेसन चाहियो कि। जस्तै a child from working class family who become successful professional demonstrate intergenerational upward mobility. जस्तै एउटा वर्किङ क्लास फ्यामिली छ, एकदमै गरिब लेबरको छोरा छ अरे, उसले त्यहीँ हुँदा हुँदै अब प्रगति गरेर आफ्नो फ्यामिलीलाई नै नयाँ लेभलमा गयो भने चाहिँ त्यो इन्टरजेनेरेसनल भयो। अर्को इन्ट्राजेनेरेसनल भनेको चाहिँ एन इन्डिभिजुअल who starts, एउटै इन्डिभिजुअल उसले चाहिँ आफ्नै जिन्दगीमा सानो काम गर्छ र त्यही जिन्दगीमा सानो कामबाट गर्दा गर्दै ठुलो बन्छ क्या, त्यो इन्टरजेनेरेसनल भयो है। अब के के फ्याक्टर्सले चाहिँ सोसल मोबिलिटीलाई अफेक्ट गर्छ? पहिला एजुकेसन, राम्रो शिक्षा छ भने उसले आफ्नो इम्प्रुभ गर्न सक्छ क्वालिटी होइन। इकोनोमिक कन्डिसन, पैसा कमायो भने, राम्रो जागिर खायो भने, सोसल पोलिसिज भनेको गभर्मेन्टले ल्याउने पोलिसिजहरू राम्रो भयो भने होइन। अब गभर्मेन्टले अपलिफ्ट गर्न खोज्यो भने त हुन्छ नि त। त्यसो सोसल नेटवर्क, गरिब छ तर उसको साथीहरू अथवा आफ्नो पावर चाहिँ एकदम स्ट्रङ बनायो, नेटवर्क राम्रो बनायो भने पनि अपलिफ्ट हुन्छ, सोसल मोबिलिटी गर्न सकिन्छ। ओभरअल कन्क्लुजन भनेको क्लास र सोसल मोबिलिटी चाहिँ एकअर्काप्रति इन्टरकनेक्टेड छन्। क्लासले चाहिँ सोसल र इकोनोमिक पोजिसनलाई डिफाइन गर्छ भने सोसल मोबिलिटीले चाहिँ त्यो पोजिसनलाई चेन्ज गर्ने चाहिँ शक्ति राख्छ। ओभरअल कन्सेप्ट यही हो। नेपालीमा हामीसँग प्रश्न यहाँ छ, वर्ग र सामाजिक गतिशीलताको बारेमा चर्चा गर्नुहोस्। मजाले ध्यान दिएर पज गरेर पढ्नु होला, नत्र पिडिएफ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। सोसल मोबिलिटीको बारेमा पनि छ, गतिशीलताको छ। अब हामी जान्छौँ प्रश्न number 14, Question number 14, explain the changing dynamics of caste inequality in Nepal. कस्तो चाहिँ चेन्ज भइरहेको छ त कास्ट डाइनामिक्स होइन, यो जातीय को हिसाबले चाहिँ कस्तो परिवर्तन आइरहेको छ भन्दाखेरि कास्ट इनइक्वालिटी हाम्रो एकदम डिप रुटेड हो, हाम्रो जरा जरामा गाडिएको चिज हो यो होइन, जरै उखेल्न पर्छ। हिस्टोरिकल कन्टेक्स्ट हेर्ने भने ट्रेडिसनल कास्ट सिस्टम छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र होइन, अनि तगदारी, मतवाली भन्छ नि, दलित, छुन नहुने, पानी छोएको नचल्ने त्यस्तो होइन। अर्को colonial and post colonial changes, जस्तै अब during and Rana era and early decades of democratic caste base एकदमै बढी थियो, त्यही कुरा अहिले हेर्ने हो भने चाहिँ कम छ। अर्को political and legal reforms, abolition of untouchability। अब अनटचेबिलिटीलाई त हटाइयो नि त, 2007को इन्टेरियम कन्स्टिट्युसनले हटाउने, 1990को कन्स्टिट्युसनले हटाउने भन्यो भने कतिको हट्या छ त भन्दाखेरि कागजमा हट्या छ, रियालिटीमा हट्या छैन। अर्को फेडरलिजम आएपछि भनेको फेडरल स्ट्रक्चर भएपछि त दलितहरूलाई एकदमै धेरै प्रायोरिटी दियो, कोटाहरू दिन थालियो होइन, यो जुन रिजर्भेसन दिन थालियो, ती चिजले पनि अपलिफ्ट त भएको हो। त्यस सोसल मुभमेन्ट एन्ड एडभोकेसी, अर्को सोसल मुभमेन्टहरू हुँदैछ, जस्तै दलित समाज भन्ने हुन्छ होइन, अनि यो कम्युनिटी हुन्छ, त्यो कम्युनिटी हुन्छ, अर्गनाइजेसन हुन्छ, एनजिओ आइएनजिओले काम गरिरहेको छ। त्यसै पब्लिक अवेरनेस र एजुकेसन छ होइन, शिक्षा दिइरहेको छ, एजुकेसन दिइराखिएको छ। इकोनोमी अपलिफ्टमेन्ट भइरहेछ होइन, जागिरहरू राम्रो दिइएको छ, शिक्षा दिएको छ, बेटर एजुकेसन दिएपछि राम्रो जागिर पाइन्छ। अर्बनाइजेसन, जस्तै गाउँ अब सहर बनेपछि सहरमा त त्यो मैले भने नि जुन डिस्क्रिमिनेसन कम हुन्छ नि त, किन भन्दाखेरि सहरमा त्यो भेदभाव गरिराख्न भ्याइँदैन र मान्छेको त्यस्तो आत्मीयता क्लोजनेस पनि हुँदैन, धेरै कुरा काट्ने पनि हुँदैन। त्यसैले गर्दाखेरि अर्बन एरियाजले चाहिँ कास्ट डिस्क्रिमिनेसनलाई अलि लेस भिजिबल बनाएको छ। अब च्यालेन्जेस भनेको चाहिँ पर्सिस्टेन्स अफ डिस्क्रिमिनेसन भनेको यो डिस्क्रिमिनेसन चाहिँ हटेकै छैन क्या मान्छेको मनबाट चाहिँ होइन। जस्तै जतिसुकै भए पनि यो भित्रपट्टि चाहिँ मान्छेले अह नमान्ने कि त्यो हुन्छ नि, मन चाहिँ कठोर बनाउने त्यो छ। अर्को इम्प्लिमेन्टेसन अफ पोलिसी नै भइरहेको छैन, पोलिसिज राम्रो आएको छ तर पोलिसिजले अपलिफ्टै गर्न सकिरहेको छैन, विक पोलिसिज भयो कि। सो ओभरअल कन्क्लुजनमा चाहिँ डाइनामिक्स अफ सोसल इनइक्वालिटी चाहिँ इभल्भ भएको छ सिग्निफिकेन्टली ओभर टाइम। अहिले अलिक अपलिफ्ट चाहिँ भएको छ, अलिक कम भएको छ, तैपनि फेरि इनफ चाहिँ छैन भन्ने कुरा हो है। नेपालीमा प्रश्न यही छ, मजाले ध्यान दिएर पढ्नु होला, सक्नुहुन्छ है। ल कन्टेन्ट यति हो। अब हामीसँग आज मटेरियल चाहिँ यति नै छ, युनिट 3सम्म हामीले भ्यायौँ। If possible भयो बनाउन भ्यायौँ भने चाहिँ हामी युनिट 4 पनि बनाउँछौँ र प्रयास गर्नेछौँ सकेसम्म बनाउन। आजसम्म जति भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अरू पनि भिडियो आउने नै छन्। च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।